थुनिहाल्यौ त भन्दा रहेछन्। के भन्छु भने खबरदार हजुरबुवा, तपाईँलाई मेरा हजुरबुवा हौ, बुवाको मामाको छोरा हौ, हजुरबुवा नै भन्छु, खबरदार 3 करोड त सबै दुर्गा प्रसाई भइसकेका छन् यहाँ, छ कि छैनन्? मलाई थुनेर अब केही फरक पर्दैन।
फेरि पनि एकदम स्वागत छ साथीहरू मेरो च्यानल तथ्य सत्य रिपोर्टर रन्जित बलामी। आज पनि तथ्य सत्य के हो त, तथ्य सत्य दुर्गा प्रसाद दाइले भनेको कुरा सत्य हो कि तथ्य हो त भनेर चाहिँ म चाहिँ आज ल्याइरहेको छु साथीहरू तपाईँको सामान्य तथ्य हो कि सत्य होइन, सत्य सत्य कुरा ल्याइरहेको छु। दुर्गा प्रसाद दाइले के भनेको जनताको लागि भनिरहेको छ। दुर्गा प्रसाद दाइले चाहिँ जनताको लागि लडिरहेको, भुइँ मान्छेको लागि लडिरहेको छ, फाइनेन्स पिँढीको लागि लडिरहेको छ, सहकारीको लागि लडिरहेको छ, ब्याङ्क मिटर ब्याजको लागि लडिरहेको छ, भनौँ न ब्याङ्कको लागि लडिरहेको छ, जसले घरबार खाइरहेको ब्याङ्कले त्यसको लागि लडेको छ। के भनेको छ दुर्गा प्रसाद दाइले, मैले मेरो घर छ, सम्पत्ति छ, ब्याङ्क ब्याङ्क टन्ने छ, त्यही पनि मैले जनताहरूको लागि लडेको, जनताहरूको लागि यो देशमा चाहिँ धेरै भ्रष्टाचार भयो, अब यो भ्रष्टाचार अन्त्य गर्नुको लागि लडेको हो म, मलाई सपोर्ट दिनु र साथ दिनु होला भनिरहेको छ दुर्गा दाइले चाहिँ। म चाहिँ के भन्न चाहन्छु जनताहरूलाई पनि, सबै जनताहरूले त आफ्नो देश जोगाउनु छ भने दुर्गा दाइलाई सपोर्ट गर्नु होला भनी चाहन्छु साथीहरू होइन। किनभनेदेखि उहाँ एकदम राम्रो मान्छे हो, किनभने देशलाई एउटा जोगाउनु पर्ने भनौँ न एउटा जिम्मेवारी ल्याएको छ, त्यो ठुलो कुरा हो। दुर्गा प्रसाद दाइले त एउटा जिम्मेवारी लिनु भएको छ, त्यो जिम्मेवारी कसैले पनि ल्याएको छैन। किनभने सबैजना चाहिँ भनौँ न तै खानी मै खानी भइरहेछ अहिले ठुल्ठुलो दलको नेताहरूको चाहिँ। त्यस कारणले गर्दाखेरि म के भन्छु भनेदेखि मिलेर खाइरहेको छ यिनीहरूले देशलाई, धेरै वर्षदेखि खाइरहेको छ देशलाई चाहिँ खोक्रो पारेको थियो साथीहरू, जति सक्दो खोक्रो पारेको थियो, अब बोक्रो मात्रै बाँकी छ, त्यो बोक्रो पनि कुन दिन बेचिदिन्छ यिनीहरूले। त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने दुर्गा प्रसाद दाइलाई सपोर्ट गर्नु होला र होइन, तपाईँहरूकै लागि हो सपोर्ट गर्नु भनेको, मैले मेरो लागि होइन, हाम्रो लागि, सबैजनाको लागि, हाम्रो लागि हो। किनभने तपाईँले दुर्गा प्रसाद दाइलाई सपोर्ट गर्नुभयो भने दुर्गा प्रसाद दाइले यो एउटा भनौँ न पोलिटिक्स एउटा राजनीति चेन्ज गर्छ। दुर्गा प्रसाद दाइले एउटा राजनीति चेन्ज हो त भनौँ न, भ्रष्टाचारको अन्त्य गरेर एउटा राम्रो एउटा भनौँ न सुन्दर नेपाल म जनताहरूको एउटा भनौँ न सुन्दर स्वर्ग जस्तो देश छ हाम्रो, त्यसमा चाहिँ नर्क बनाउनु खोजिरहेको छ नेताले, तर दुर्गा प्रसाद दाइले चाहिँ स्वर्ग बनाउनु लागिरहेको छ। त्यस कारणले गर्दा दुर्गा प्रसाद दाइलाई सपोर्ट गर्नु भन्न चाहन्छु। तपाईँलाई कस्तो लाग्छ कमेन्ट मेसेज गर्नु सक्नुहुन्छ। किनभने दुर्गा प्रसाद दाई तपाईँहरूको हाम्रो लागि नै लडे, उसलाई के चाहिन्छ, उसलाई केही पनि चाहिन्छ, उसँग गाडी छ, घर छ, भनौँ न उसले पनि लोन ल्याएको छ, म करोडौँ अर्बौँ लोन ल्याएको छ, नल्याए भने होइन, तर उसले उसको लागि मात्रै गरे होइन, उसको लागि भने होइन, तपाईँको लागि भने के भने चाहिँ 20 लाखदेखिको मुनिको जति पनि म पैसा छ त्यो मिना गरिदिनु भएको छ। उहाँले त 20 लाख त ल्याएको थिएन होला, ल्यायो भने सिधै 5 करोड 10 करोड लोन ल्यायो होला, त्योभन्दा बढी बढी त्यसरी। त्यस कारणले गर्दाखेरि जनताहरूले पनि यो दुर्गा प्रसाद दाइले के भाषण अहिले गरिरहनु भएको छ नि त्यो राम्रोसित बुझेर चाहिँ दुर्गा प्रसाद दाइलाई चाहिँ सपोर्ट गर्नु होला भन्ने चाहिँ चाहन्छु। र एक फेरि पनि एकचोटि चाहिँ भिडियोतिर जाउँ र दुर्गा प्रसाद दाइले के भनेको छ भिडियो चाहिँ हेरौँ है त साथीहरू।
थुनिहाल्यौ त भन्दा रहेछन्। के भन्छु भने खबरदार हजुरबुवा, तपाईँलाई मेरा हजुरबुवा हौ, बुवाको मामाको छोरा हौ, हजुरबुवा नै भन्छु, खबरदार 3 करोड त सबै दुर्गा प्रसाई भइसकेका छन् यहाँ, छ कि छैनन्? मलाई थुनेर अब केही फरक पर्दैन, तपाईँहरूलाई कसैले पत्याउँदैन। तपाईँहरू किराँत लिम्बुवान राई लिम्बूको अनुहार हेरेर कोही डराउनेवाला छैन कि कसो दुरेन राई। हामी पनि लिम्बूकै सङ्गत राईकै सङ्गत गरेर हिँडेको। तपाईँहरूलाई किराँत लिम्बुवान चाहिन्छ भने तपाईँहरू पहिला यो नागरिकहरूको लघुवित्त सहकारी ब्याङ्क पीडितबाट मुक्त गराउने अभियानमा आएर जोडिनुहोस्, हो कि होइन भन्नुहोस् त? केपी ओलीलाई बाटो छेक्न मात्रै जस्तो छ क्या? केपी ओलीलाई बाटै छेक्नु पर्दैन नि, सकिया मान्छेलाई के बाटो छेक्नु? मैले भने नि, जुन दिन व्यवस्था परिवर्तन हुन्छ त्यो दिन तपाईँहरूका धनी पूर्जा फुकुवा भएपछि त सकियो नि त, सकियो होइन? 30 वर्षको टाइम तपाईँहरूले तिर्न पाउनुभयो भने तिर्नुहुन्छ नि त। 7% ब्याजमा 30 वर्षमा तिर्ने, हामी फसिहाल्यौँ। त्यो खालको प्रधानमन्त्री खोजेको छ यो देशले। अब आयो समय आयो, त्यसले गर्दाखेरि दुर्गा प्रसाई बिक्दैन है। फेरि संसारमा सबै कुरो बिक्ने मान्छे दुर्गा प्रसाई बिक्दैन। उहाँ यी नेताहरूभन्दा धेरै पढेको अनि बुझेको महिला पनि हो। उहाँ लगायत हाम्रो अभियानका साथीहरू र यो कार्यक्रम आयोजना गर्ने हाम्रो युवा दस्ताका दुरेन राई, साथै हाम्रो के अरे भाइ गोपाल बोरा, अरू सबैको नाम लिइनँ ल मैले। अब हाम्रो युवा दस्ताका अध्यक्ष शम्भु थापा लगायत सम्पूर्ण साथीभाइहरूलाई म मेरो व्यक्तिगत तर्फबाट, हाम्रो अभियानको तर्फबाट, हाम्रो हस्पिटलको तर्फबाट पनि, फेरि एउटा हस्पिटल सञ्चालक भएको हैसियतले हस्पिटलको तर्फबाट पनि म नमस्कार भन्न चाहन्छु। स्वीकार्नुहोस्, नमस्कार। मलाई पहिलाको कुरा याद आयो, म बच्चामा यहाँ गोरु लिएर बेच्न आउँथेँ, यही बजार हो। यहाँ तल कोबारामा म बस्थेँ, बुवासँग सानोमा गोरु लिएर आउँथेँ। यहाँबाट कहिले कहिले गोरु लिएर बिर्तामोड पनि पुगिन्थ्यो, कहिले कहिले तल कोबारा पनि पुगिन्थ्यो। म एउटा किसान परिवारको मान्छे हुँ। तपाईँहरूलाई म राम्रो, तपाईँहरू अलि राम्ररी बुझ्नुहोस् है फेरि कुरा, फेरि पटक पटक बुझाउन आउँदिनँ म, हो कि होइन? आदत मैले बुझाइसक्दा त तपाईँहरूका लुगा खोलिसकेका रहेछन् नि होइन? लुगा खोलेर हात खुट्टामा डोरी लागेको रहेछ, हो कि होइन भन्नुहोस् त? बुझ्नुभयो नि कुरो अहिले आएर। त्यसले गर्दाखेरि तपाईँहरू उठ्नुहोस्, उठेर सुन्नुहोस् क्या, कस्तो बसेर अल्छी गरेर बस्नु भएको। त्यसले गर्दाखेरि तपाईँहरूलाई म एउटा कुरा के सम्झाउन आएको भने, म त्यतिखेर यो बजारमा गोरु किन्न पनि आएको छु, गोरु बेच्न पनि आएको थिएँ। तर आज यो आइटीको हब बन्नु पर्थ्यो, यहाँका विद्यार्थीहरूले यहाँ यो ठाउँमा IT पढ्नु पर्थ्यो। कृषि प्रधान देश, अब कृषक जतिलाई बाहिर पठाइहाले। अब
के भने 3 करोड चाहिँ जनता चाहिँ दुर्गा प्रसाद दाईको सपोर्ट भइसक्यो। हुनु पनि हो नि दाई, तपाईँको सपोर्टै छ दाई 3 करोड जनता। किन भनेदेखिको यो देशमा धेरै भयो भ्रष्टाचार, भ्रष्टाचारको अन्त्य हुनु पर्यो। यो देशमा ठुल्ठुलो भनौँ न, म नाम नलिउँ, ठुल्ठुलो भनेको मन्त्रीहरू नेताहरूले मनलाई गर्न थाले, मिलेर खानु थाले, देशलाई खोक्रोमाथि खोक्रो खोक्रो पार्दै गरिदिए। उन्नति केही छैन, प्रगति केही छैन, किसान मरेको मरै छ, सब्जी फलफुलहरू बाहिर देशबाट आएको आएछ, नेपालको सब्जी त्यत्तिकै कुहिरहेको छ, नेपालको अन्डा त्यत्तिकै भनौँ न खेर गइरहेको छ, कुहिरहेको छ। नेपालको तपाईँको कुखुराको भाउ रेट राम्रो छैन भनौँ न, बाहिरबाट कुखुरा ल्याएर सबै। त्यस कारण के भन्छ तपाईँ, मन्त्रीहरूले देश बनाउने भयो, आफू जोगिने भयो भने अब बुढो पनि भइसक्यो, माथि जानुभन्दा अगाडि चाहिँ राम्रो काम गऱ्यो भने आत्माले नि सुख शान्ति पाउँछ जस्तो लाग्छ मलाई। साथीहरू तपाईँलाई कस्तो लाग्छ? किनभने धेरै गलत काम गर्छ, एउटा भनौँ न धेरै 79 गलत काम गर्छ, 79 अब 100मा एउटा काम त सत्य गर तिमीहरू, एउटा कामले गर्दा तिमीहरूको आत्माले मुक्ति पाउँछ। न त तिमीहरू माथि गए पनि माथि यमराजले हेरिरह होला, तिमीहरूको आत्मा मुक्ति पाउँदैन। किनभने यस्तो गरेर त होइन पोलिटिक्स तै गर्ने नि, यस्तो मन्त्री सन्त्री भनेर मात्रै भन्नु सक्छ। त्यस कारणले गर्दाखेरि यहाँ माथिबाट हेरिरहेको छ नि, जति पाप गरेर सबै यमराज भगवान् यमराजले हेरिरहेको छ। त्यस कारणले गर्दाखेरि जाँदा जाँदा एउटा राम्रो काम गरिदिनु होला भन्ने चाहन्छु। किनभने फल्नाले गर्दा यस्तो भयो यो देश भने नाम आओस् कि अन्तिममा, जति नराम्रो गरे पनि एउटा राम्रो गर्नु के मान्छेलाई। तपाईँ भनौँ न 79वटा बैगुन गर्नु तर एक गुण गर्नु के, त्यो गुणले जित्छ क्या मान्छेलाई। भनौँ न 79 बैगुन एक गुण भने यस्तै यस्तो गुण चाहिँ नेताहरूले लाएर गयो भने चाहिँ देशबाट जोगाउनु, देशलाई भनौँ न एउटा देशलाई नि राम्रो हुन्छ र उहाँहरूलाई पनि उहाँहरूलाई पनि राम्रो हुन्छ र माथि देखिरहेको छ नि जो भगवान् उहाँले पनि यहाँ देखिरहेको छ नि अहिले कति पाप गरिरहेको छ, कति बढिरहेको छ पापीहरू भनेर। त्यस कारणले गर्दाखेरि देशमा यार हाम्रो नेपालमा अहिलेसम्म सबै बाहिरबाट ल्याउँछ यार सामान, दुनियाँ जिमाना चामलदेखि लिएर हर खानेकुरा त्यो दालदेखि तेलदेखि नेपालमा ए बनाउन यार, नेपाल त्यत्रो जमिन छ त कृषि योग्य जमिन, लोन दियो कृषिहरूलाई, लोन तिर्छ गर्छ कृषिहरूले, बाहिरबाट किन ल्याउनु पर्यो? कमिसनमा चलेको यो देश हो। त्यस कारणले गर्दा सबै चलेको कमिसनमा हो, त्यस कारणले गर्दा यस्तो भइरहेछ। किन त नत्र भए नेपाल भनेको 3.5 करोड जनता, धेरै पनि छैन, ती 3.5 करोड जनतालाई तराई हाम्रो भनौँ नेपालको भूभाग तराईमा यति धान मकै गहुँ धान तोरी यति त्यहाँनिरसम्म जमिन यति उब्जिन्छ कि त्यो पनि सबै लगेर चाहिँ इन्डियामा बेच्ने बाध्यता हुन्छ। किनभनेदेखि हाम्रो सरकारले वास्ता गर्दैन, किन एउटा नियम कानुन बनाउनु पर्यो, आफ्नो सामान चाहिँ बाहिर गएर बेच्नु हुँदैन, बाहिर गएर बेच्यो भने चाहिँ यति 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 जरिमाना यति जरिमाना भनेर छुट्याइदियो भने चाहिँ आफ्नो देशको सामान आफ्नै देशमा बेच्छ, आफ्नो देशको पैसा आफ्नै देशमा आउँछ अनि धनी हुन्छ त। हाम्रो देशको पैसा सबै सामान बाहिर गइरहेको छ, पैसाहरू सामानहरू जम्मै सामानहरू सबै किनेर ल्याउनु पर्यो, आफ्नो सामान त के बेचिआएर भने 2 रुपियाँमा बेच्छ, 10 रुपियाँमा त्यही सामान 8 रुपियाँमा ल्याउँछ, अनि घाटा पऱ्यो भने देश 2 रुपियाँमा सामान बेच्छ, त्यही सामान 8 रुपियाँतिर ल्याउनुपर्छ हामीले, अनि घाटा परेन। 8 2 10 रुपियाँ, 2 रुपियाँ दुकानी, अनि 10 8 रुपियाँमा नेपाललाई कि चाहिँ किनेर ल्याउने, 2 रुपियाँ चाहिँ 2 रुपियाँ जम्मा उता बेच्छ 2 रुपियाँ आउँछ, उता 8 रुपियाँमा किन्छ, 6 रुपियाँ घाटा भएन। त्यस कारणले गर्दाखेरि चाहिँ म के भन्नु चाहन्छु भनेदेखि साथीहरू, यो देश छ नि यस्तै हुन्छ। यो जबसम्म भनौँ ठुल्ठुलो राजनीतिहरू ठुल्ठुलो दलको नेताहरूलाई छ नि जबसम्म कुर्सी छोड्दैन तबसम्म देश उन्नति प्रगति हुन सक्दैन साथी, गाह्रो छ। किन चाहिँ बालेनले अब पार्टी खोल्नु लाग्छ कि नयाँ एउटा शक्ति ठुलो पार्टी खोल्नु पर्यो र दुर्गा प्रसाद दाई पनि सपोर्ट गर्छ, दुर्गा प्रसाद दाई पनि छ यसमा, नत्र भए यो देश कहिले पनि उन्नति प्रगतितिर लाँदैन यस्तो नेताहरूले। तपाईँलाई कस्तो लाग्छ कमेन्ट म्यासेज गर्नु सक्नुहुन्छ साथीहरू, भन्छु म चाहिँ तपाईँलाई। त्यस कारणले गर्दा आजको लागि बिदा हुन चाहन्छु साथीहरू। मेरो च्यानलमा तथ्य सत्य रिपोर्टर रन्जित बलामी आजको लागि बिदा हुन चाहन्छु साथीहरू। Bye bye.